हेलो नमस्ते, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा रेगुलर यो कार्यक्रम अरनिको म्युजिक। प्रत्येक मंगलबार र प्रत्येक शुक्रबार आउने गर्दछ यस कार्यक्रम। आज मंगलबारको दिन आज विशेष हुनेछ। यस कार्यक्रममा नेपाली कला साहित्य र मनोरञ्जन साथसाथै विशेष गरी नेपाली गीत सङ्गीतको बारेमा चर्चा र कुराकानी हुने गर्दछ। आज पनि हाम्रो साथमा मैले बोलाएको छु आज एकजना युवा प्रतिभा गायक समीर मोक्तान हुनुहुन्छ आज हाम्रो साथमा। आज म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। समीरजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
भर्खरै मात्र निर्माया बोलको गीत यहाँले सार्वजनिक गर्नुभएको छ, के भन्नुहुन्छ?
हजुर, भर्खरै लगभग म यो 1 विक जति भयो निर्माया गीत रिलिज भएको। है प्रमोसन कामहरू बढी छ, निर्माया जस मार्केटमा राम्रो छाएको जस्तो लागिरहेछ, जस राम्रो भइरहेछ एउटा।
हामी कार्यक्रमको सुरुवातमै छौँ।
हजुर
हामी निर्मायाको बोलको गीत लगायतका धेरै गीतको बारेमा हामी कुराकानी गर्छौँ।
हजुर
तपाईँ यहीँ हुनुहुन्छ।
हजुर,
निर्माया गीत एक लाइन सुनाइदिनुहोस्, त्यसपछि हामी फेरि कुराकानी हेरौँ।
अवश्य। जादु टुना चलायो कि मोहनी पो लगायो कि सताउँछ तिम्रै झल्कोले, एकोरो बनायो नि फनफनी घुमायो नि तिम्रै मायाको रङकोले, हे निर्माया, हे निर्माया यो मन छैन थिरैमा, हे निर्माया परे तिम्रै पिरैमा।
धन्यवाद, मिठो गीत सुनाउनु भयो।
हजुर हजुर।
निर्माया गीत भर्खरै यहाँले रिलिज गरेको, रेस्पोन्स कस्तो पाउनु भएको छ त?
रेस्पोन्सको एउटा हामीले जस्तो डाइरेक्ट र इन्डाइरेक्ट, जस्तो डाइरेक्टली हेर्ने भने एउटा युट्युबलाई आधार मानेर हेर्ने भने एउटा कमेन्ट रूपमा हेरिन्छ। त्यसमा हेर्दाखेरि सरसर्ती हामीले त्यस्तो नेगेटिभ कमेन्ट कुनै कुनै हुन्छ, तर म्याक्सिमम् एउटा हेर्दाखेरि सबै पोजिटिभ नै देखाएको छु। र अप्रत्यक्ष रूपमा जुन अब एउटा नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शकहरू हुन्छ, उहाँहरूले पनि एउटा डाइरेक्टली देखिने भनेको एउटा अहिले ट्रेन्ड चलेको छ भ्युवर्स भन्ने, त्यो हिसाबले गर्दा पनि मन पराएर त राम्रो हेरिदिनु भएको नि भन्ने जस्तो फिल चाहिँ भएको छ। जस सबै चिजहरू एउटा पोजिटिभ नै भएको छ अहिलेसम्म चाहिँ।
समीरजी, अब हामी तपाईँको एउटा यो निर्माया बोलको गीत हामी भिडियो हेर्छौँ, त्यसपछि अरू कुराकानी गर्छौँ।
हजुर हजुर हजुर, धन्यवाद।
अहिलेको लागि यो निर्माया बोलको गीत तपाईँहरूमाझ राख्न जाँदैछु। यो छोटो साङ्गीतिक विश्रामपछि पुनः फेरि तपाईँहरूलाई अरनिको म्युजिकमा स्वागत गर्दछु। निर्माया भर्खरै मिठो ब्युटिफुल म्युजिक भिडियो तपाईँहरूमाझ हामीले भर्खरै मात्र राख्यौँ। त्यही गीतको गायक समीर मोक्तान हुनुहुन्छ हामीसँग। त्यही गीतको बारेमा पनि थोरै कुराकानी गर्छौँ हामी। स्वागत छ समीरजी फेरि कार्यक्रममा।
हजुर धन्यवाद।
निर्माया बोलको गीत राम्रो बनाउनु भएको छ। गीत सुशान्त खत्री, एलिसा राई अलिक टप मोडल नै राख्नु भएको रहेछ
हजुर, लगभग मार्केटको हिसाबले टपै होला अहिले।
अहिलेको हिसाबमा।
हजुर,
यो अहिले लगभग एउटा म्युजिक भिडियो निर्माण गर्ने, एउटा गीत निर्माण गर्नलाई कति जति पर्न आउँछ होला जस्तो लाग्छ? किनभने यो कुरा किन गर्दैछु भने हरेक काम गर्नु अगाडि लगानीको कुरा हुन्छ।
डेफिनेटली हो।
लगानी राम्रो भयो भने काम राम्रो हुन्छ भन्ने सुनिन्छ।
हजुर,
यो के कस्तो छ सुनाइदिनु।
यो चाहिँ मेरो मामिलामा चाहिँ मान्छेहरूले मैले नर्मल देखेको छु, एउटा भिडियो एउटा जस्तो कि युट्युबमा राख्नको लागि एउटा 10,000देखिको लिएर लाग्छ नेपाली गीत सङ्गीत एउटा स्तरीय गर्नु भने 15 लाखसम्म पुग्छ कि जस्तो लाग्छ एउटा भिडियोको लागि। र त्यसमा पनि कस्तो हुन्छ भने एउटा क्वालिटी, चलेको आर्टिस्ट, चलेको डाइरेक्सन, यस्तै अब कोरियोग्राफ, यो चिजहरूले चाहिँ तलमाथि गराउँछ भिडियोको लागि।
ठ्याक्कै लगानी चाहिँ धेरै कति लाग्यो?
यो यस्तो छ, यसलाई चाहिँ डाइरेक्ट फ्ल्यास गर्नु पनि मिल्दैन होइन, पाइरेसी कुरा हो होइन।
अलिक प्राइभेसी कुरा हो।
अब एउटा समग्रमा हेर्दा भिडियो राम्रो भयो जस, अब त्यो एउटा एकपल्ट इन्भेस्टको कुरा भन्दा पनि।
अनि किनभने मैले किन सोध्दैछु भने
हजुर
तपाईँ एज अ सुरुवातको दिनमा नै हुनुहुन्छ, गीत राम्रो बनाउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर, एकदमै हजुर हजुर।
किनभने आर्थिक स्रोतको कुरा अगाडि आउँदाखेरि गीत सङ्गीतबाट रिटर्न पनि छैन भन्ने सुनिन्छ। अनि किन लगानी चाहिँ गीत सङ्गीतमा चाहिँ हुन्छ?
यो म्युजिक फिल्डमा पनि मान्छेहरू एउटा डिफ्रेन्ट प्रकारको छ होइन। जस्तो कि डिफ्रेन्टमा पनि कस्तो छ भने कोही चिज सोखले गर्ने, कोही चिज चाहिँ भयङ्कर म एउटा यसलाई नै एउटा प्यासन टाइपले यसमा नै केही गर्छु होइन। त्यसमा पनि कस्तो हुन्छ नि, कोही चाहिँ पैसा खन्याएर पैसा फालेर हाइलाइटको काम गर्ने छ यो फिल्डमा भनौँ न। एउटा एकतिर एउटा कलाको ले चाहिँ जितेर जाने र एकतिर एक पाटो हेर्ने हो भने पैसाले बढी पेलेर जाने छ यहाँ धेरै। त्यो हिसाबले गर्दाखेरि चाहिँ मेरो मामिलामा पनि के छ भने एउटा माइन्डमा यही मात्रै रहन्थ्यो कि स्तरीय काम गर्न पाऊँ, एउटा पैसासँग सरोकार होइन, होइन, एउटा हाइलाइटको कुरा जस्तो कि मार्केटमा रात रात हिट हुने योभन्दा पनि एउटा स्तरीय काम गर्न पाएँ होइन। भोलि गएर एउटा म पनि इन्डस्ट्रीमा रहन एउटा इस्टाब्लिस हुन खोजिरहेको मान्छे, भोलि गएर म पनि इस्टाब्लिस हुन पाऊँ, यो काम अलिकति राम्रो देखाउँ होइन, मेरो दिमागमा त्यही हुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि एउटा अब इन्भेस्ट गरिसकेपछि रिटर्न नआउने यहाँ त्यहाँ भन्ने जस्तो हुन्छ। एउटा स्तरीय पक्कै पनि स्तरीय गीत छ, एउटा मार्केटलाई एउटा सुहाउँदो गीतहरू छ भने रिटर्न्स त यस्तो हो, अब डाइरेक्टली पैसा हाम्रो हातमा आउँदैन होइन, आउँदैन। तर भोलि गएर एउटा हिट राम्रो गीत भइदियो भने एउटा स्टेज छ माध्यम, प्रत्यक्ष रूपमा अब युट्युब भ्युवर्स छ माध्यमहरू होइन। त्यो हिसाबले गर्दाखेरि एउटा स्तरीय चिज मार्केटमा आयो भने रिटर्न्स आउँछ जस्तो लाग्छ।
समीरजी, अहिलेसम्म लगभग कति जति गीत गाउनु भएको छ?
मैले अहिलेसम्म मेरो राउन्डमा होइन 7-8 वटा, धेरै छैन।
7-8 एल्बम गर्नुभएको छैन?
एल्बम मेरो सोलो एल्बम चाहिँ छैन।
कलेक्सन एल्बम गरेको छु भन्ने खालको कुरा गर्नुभएको थियो अघि। कलेक्सन एल्बम चाहिँ कसरी गर्नुभयो, कति सालदेखि कति सालमा गर्नुभयो?
हजुर, कलेक्सन लगभग म एउटा म्युजिक फिल्डमा म पनि एउटा एज अ भनौँ न म्युजिकमा चाहिँ गायक बन्छु, गीत गाउँछु भनेर हिँडेको चाहिँ मेरो लगभग 10-12 वर्षको अगाडि हो, जुन म चाहिँ एउटा ट्र्याक कसैको लिएर कसैको ट्र्याक चाहिँ गीत गाउने, कलेजमा गीत गाउने होइन, स्कुलदेखि स्टार्टिङमा पनि एउटा अगाडि गएर एउटा गीत गाउँदा कस्तो हुन्छ फिलहरू त्योहरू हुन्छ नि, त्यो चाहिँ लगभग म 10-12 वर्ष अगाडि हो। जब म अलिकति औपचारिक रूपमा चाहिँ एउटा सङ्गीतलाई हल्का चाहिँ अलिक बुझ्ने भएर सारेगम थिचेर एउटा हुन्छ नि स्वर भोकल ड्यासको एउटा गर्नैपर्छ भन्ने जस्तो हुन्छ नि, हार्मोनियम चलाएर हुन्छ कि किबोर्ड चलाएर हुन्छ कि, त्यो चाहिँ मैले लगभग 10 वर्ष अगाडि छोएको थियो होला कि होइन।
साधना कहाँ गर्नुभएको छ?
साधना मैले अहिले चाहिँ मेरो जुन यो गीतकै सङ्गीतकार हुनुहुन्छ उहाँ, म बढी चाहिँ एउटा गुरुभन्दा पनि दाई मान्छु, एउटा रिलेसन बढी चाहिँ दाईको रूपमा छ। उहाँ शङ्कर थापा इस्माइल नै हुनुहुन्छ, उहाँ नै हो जति सिकाउनुहुन्छ जति गराउनुहुन्छ यो गीतको लागि पनि ऊ योगदान उहाँको पनि धेरै छ होइन।
क्लास साधना चाहिँ गर्नुभएको छैन?
भन्नाले उहाँ नै हुनुहुन्छ, टिचर नै उहाँ हो, उहाँ नै हुनुहुन्छ।
ए,
उहाँहरूको एउटा कम्पनी जुन मैले यो गीत निर्माण गीतले जुन मार्केटमा आएको छ उहाँहरूकै कम्पनी हो, डस म्युजिक प्राली।
समीर मोक्तान जी, तपाईँलाई गीत गाउनुपर्छ, गीत गाउँछु भनेर चाहिँ तपाईँलाई कहिलेदेखि थाहा भयो?
यस्तो भयो म हजुर
किनभने तपाईँको जन्म भोजपुर भयो, पछिल्लो समय काठमाडौँ आउनुभयो।
गीत
भोजपुर हुँदाखेरि नै गीत सङ्गीत गाइरहनुहुन्थ्यो कि?
यस्तो भयो, एक हिसाबको प्रभाव चाहिँ घरमा कस्तो भने मेरो दाईहरू हुनुहुन्छ, दाईहरू चाहिँ अलिकति अब त्यति बेला चलेको गायक हाम्रो पूर्वतिर भोजपुरको भनेपछि राजेश पाल दाईहरू यस्तै यस्तै अलिकति हुन्छ नि, चल्दाखेरि कन्सर्टहरू कहिलेकाहीँ त्यहाँ भोजपुरमा नै हुँदाखेरि चाहिँ अनि बढी गीत गुनगुनाउने कोही हुन्छ नि त्यति बेला त एउटा टेप रेकर्डर वाकम्यान हुन्थ्यो होइन, एउटा चाहिँ लगाएर चाहिँ भिरेर हिँड्ने, गोजीमा हालेर हिँड्ने एउटा हुन्छ नि, वनपाखामा हिँड्दा पनि त्यसरी हिँड्दाखेरि चाहिँ अलिकति प्रभाव चाहिँ हुन्थ्यो उहाँहरूले गाउँदाखेरि चाहिँ, अनि हामी पनि त्यो फलो गर्ने टाइपको होइन एउटा चाहिँ हुन्थ्यो। तर त्यो गीत सङ्गीत गीतै गाउँछु भनेर चाहिँ त्यति बेला चाहिँ थिएन, प्रभाव हो एकदमै त्यो प्रभाव चाहिँ त्यो देख्नु हो।
जस उहाँहरूको प्रभावले तपाईँ गीत गाउन थाल्नुभयो।
तर पछि अलिक बुझ्दै आइसकेपछि काठमाडौँमा लगभग म एउटा पढाइको सिलसिलामा काठमाडौँ आउँदाखेरि लगभग एउटा भनौँ न 14-15को एजमा त्यस्तै गर्दाखेरि एकजना दाई, अब दाईहरूको साथी कोही गीत लेख्ने म पनि गायक हुन्छु भन्दा दाई पनि त्यस्तै हिँड्नुहुन्थ्यो क्या पहिला।
हामी पनि यसो रमाइलो गर्ने मुडमा छौँ।
हजुर,
तपाईँलाई मनपर्ने कुनै गीत छ भने सुनाइदिनुहोस् न,
मनपर्ने त धेरै छ गीतहरू।
सुनाइदिनुहोस् न एउटा।
एउटा गीत मलाई
प्रायः कसको गीत सुन्नु गर्नुभएको छ?
प्रायः चाहिँ मैले अब प्रमोद खरेल नेपालीमा चाहिँ नारायण गोपाल, अब नारायण गोपाल, शिव परियार, राजेश पाललाई बढी
तपाईँलाई मनपर्ने एउटा गीत सुनाउनु
एउटा नारायण गोपालै गाउँछु नि, एउटा मैले त्यो प्रायः त्यो गीत पनि गाउँछु होइन।
हुन्छ।
मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, अल्झेला बगर भुलेर किन र बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
यस्तो छ नि समीरजी, अहिले किनभने तपाईँले सुरुवातै गर्नुभएको छ गीत सङ्गीतहरू, अहिलेको ट्रेन्ड चाहिँ कस्तो छ भने गीत आफ्नो गर्नुभन्दा पनि कभर सङ बढी गर्ने जमाना छ।
हजुर। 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 हजुर।
यहाँले कभर सङ चाहिँ गर्न मन लागेन?
पक्कै पनि यस्तो चिज अलिकति मलाई चाहिँ अलिक टाढै रहेँ, किन भन्दाखेरि कभर भन्दा पनि म पनि एउटा अलिकति म्युजिकको नलेज छ मसँग, मैले बरु किन कभर गरिराख्ने होइन।
किनभने आजभोलि अलि न्यू जेनेरेसनको लागि एउटा सुविधा छ क्या,
हजुर। हजुर हो, पक्कै थाहा छ मलाई पनि।
ओरिजिनल गीत प्रमोसन गर्नुभन्दा
हजुर।
कभर सङहरूको प्रमोसन गरेर जाने भन्ने खालको एउटा जेनेरेसन छ क्या।
कुनै एउटा चलेको गीतलाई चाहिँ एउटा कभर बनाएर
हो, त्यो जेनेरेसन छ क्या अहिले।
छ त्यो
त्यो जमातमा चाहिँ तपाईँले चाहिँ किन गर्नु भएन कभर?
है। मैले एक बेला सोचेको पनि लगभग यो म यो मेरो प्रोजेक्टको लागि अध्ययन गर्दाखेरि एकचोटि एकजना एरेन्जर दाई हुनुहुन्थ्यो, उहाँ दाइसँग भने एउटा कि होइन भाइ एउटा राम्रो चलेको खालको गीतको कभर गर नि त भन्नुहुन्थ्यो। हे दाइ आफ्नै अब गीत बनाएर चाहिँ अब मार्केटमा खाने बेलामा के कभर गरेर बस्ने होइन, कभर त अलिकति हुन्छ नि मार्केटमा एउटा एक हिसाबले चाहिँ गर्न नसक्ने अथवा हुन्छ नि एउटा लगानी गर्न नसक्ने एउटा कला हुँदाहुँदै पनि त्यो एउटा हुन्छ नि एउटा स्टेप उकास्नको लागि म पनि म्युजिकको लागि कसैले चिनियोस् भन्ने जस्तो पनि भएको छ नि त। त्यसैले गर्दा कभर अहिले गर्दैन दाइ, बरु एउटा चल्ने खालको मार्केट एउटा जस्तो जुन टाइमले मागेको छ त्यो हिसाबको गीत गर्छु, कभर नगर्ने दाइ भने जस्तो मलाई चाहिँ त्यो पार्टबाट चाहिँ मैले पनि गर्न सक्छु, किन कभर गर्नु पऱ्यो अहिले, मेरो आफ्नो ओरिजिनलै गर्न सक्छु नि भनेर चाहिँ मैले चाहिँ कभर चाहिँ त्यति म कभरमा त्यति जाँदिनँ।
समीरजी, अहिले तपाईँले सोध्न मन लागेको कुरा, गीत सङ्गीत बाहेक अलावा तपाईँले केही गर्नुभएको छ? गीत सङ्गीत मात्र हो?
टोटल्ली म्याक्सिमम् टाइम चाहिँ गीत सङ्गीतमै छ। त्यसको अलावा एउटा मान्छे पक्कै पनि केही एउटा हातमुख जोड्नको लागि केही गरिन्छ साइडमा, त्यो छ मसँग।
साथीभाइ परिवारजनबाट सपोर्ट कतिको छ?
एकदमै अहिले चाहिँ सपोर्ट जस्तो कि अहिले मैले जुन अफिसियल रूपमा चाहिँ यो गीत अहिले आएको छ मार्केटमा। पहिला चाहिँ कस्तो हुन्छ नि, एक दुईवटा गीतहरू पहिला गरेको गीतहरू पनि अब सुनाउँथेँ साथीभाइहरूलाई, सुनाउँदाखेरि चाहिँ यस्तो गीत त गाइहाल्छ नि जसले पनि, एक दुईवटा गीत त नर्मल गाउने मान्छे हुन्छ नि उस्तै भन्थ्यो। त्यति बेला हामीले भन्थ्यो ए गीत गाउने यहाँ राम्रो के अरे गीत गाउने मान्छे त घरै पछि छ होइन, राम्रो गीत पो चाहियो त मार्केटलाई भने जस्तो कुरा नि गरिन्थ्यो क्या। कहिलेकाहीँ भनिन्थ्यो कि हामीले एउटा हुन्छ नि साथीभाइ जमतमा एउटा म्युजिकली कुरा गर्दा यहाँको नेपालको नम्बर 1 गायक जस्ता एउटा गल्लीमा खोज्ने पनि ट्रक भेटाइछ भने जस्तो कुरा पनि निस्किन्थ्यो क्या, तर ठाउँ नपाएर पो त उनीहरूले भनिन्थ्यो होइन। त्यो हिसाबले चाहिँ अब हजुर
यस्तो छ नि समीरजी, आजभोलि नेपालमा पनि गीत सङ्गीतको विभिन्न रियालिटी सोदेखि लगेर कभर सङ गरे आउनेदेखि लगेर नयाँहरूको लागि एकदम प्लेटफर्म फराकिलो छ अहिले।
हजुर हजुर।
रियालिटी सोहरूतिर तपाईँलाई जान त्यति मन लागेन?
मैले अघिल्लो रियालिटी सोमा चाहिँ म लगभग आउट अफ कन्ट्री नै जस्तो थिएँ। अनि जुन यो बेला अहिले नेपाल आइडलहरूको जस्तो एउटा छ नि अहिले रियालिटी सो जस्तो एउटा इन्टरनेसनल फ्रेन्चाइजको, त्यो हिसाबले चाहिँ यसपालि चाहिँ पार्टिसिपेन्ट हो कि भन्ने चाहिँ फिल गरेको थिएँ। मेरो अलिकति एउटा त्यस्तै काम पऱ्यो, एउटा एक्जाम जस्तो पर्थ्यो कि, अनि ठ्याक्कै त्यो चाहिँ नभएको भएमा एउटा जस अब माथि जानु नजानु भन्ने कुरा एउटा क्यापेसिटीको कुरा हो, तर पनि एउटा त्यसमा चाहिँ पार्टिसिपेन्ट हौँ भन्ने चाहिँ लागेको थियो यसपालि चाहिँ मलाई।
जस तपाईँलाई अनुभव छ, कलेक्सन एल्बमदेखि गरेर धेरै 7वटा गीत त गरिसक्नु भएको छ।
हजुर हजुर।
तपाईँ अग्रज भनौँ या चलेका सङ्गीतकार गीतकारहरू भनौँ, गर्नुभएको छ उहाँहरूसँग काम?
अब यस्तो चलेको एकदमै नाम कमाएको भनेर चाहिँ एकदमै अहिले जुन म्युजिक इन्डस्ट्रीको मान्छे एउटा वरिष्ठतामा गनिन्छ उहाँहरूसँग चाहिँ काम गर्न पाएको छुइनँ। अब मार्केटको हिसाबले अहिले चलेको मान्छेहरूसँग चाहिँ काम गरेँ भन्छु।
तपाईँलाई यो सङ्गीत क्षेत्रमा अहिलेसम्म डोराउने व्यक्ति को हुनुहुन्छ?
सङ्गीतको हिसाबले एउटा जुन एउटा बुझाएर एउटा चाहिँ हुन्छ नि एउटा चेला रूपमा लिएर हिँड्ने चाहिँ मेरो दुईजना दाइ हुनुहुन्छ अहिले प्रत्यक्ष रूपमा। मेरो जुन यो गीतको गीतकार टिभी खनाल दाइ, उहाँले पनि एभ्री पार्ट एभ्री स्टेप्स उहाँले सपोर्ट गर्नुहुन्छ, भाइ यस्तो गर्नुपर्छ यसरी गर्नुहुन्छ। जुन उहाँ गीत लेख्ने नि उहाँले मेरो हुनुहुन्छ दाइ, उहाँसँग मैले दुई तिनवटा काम पनि गरिसकेँ। र त्यसको साइडमा मेरो जुन यही गीतको कम्पोजर हुनुहुन्छ उहाँलाई गुरु मैले मानेको छु, शङ्कर थापा इस्माइल।
शङ्कर थापा।
दुईजना नै मेन प्रत्यक्ष रूपमा चाहिँ मलाई एउटा 100मा 100 एउटा म्युजिकको लाइनमा चाहिँ सपोर्ट गर्ने मान्छे चाहिँ दुईजना हुनुहुन्छ। अब त्यसको साइडमा अब घरबाट त हरेक कुराहरू भइहाल्छ आफ्नोबाट त होइन, उहाँ दुईजना हुनुहुन्छ मेरो लागि देखेको अगाडि।
सबैबाट सपोर्ट मिलिरहेछ तपाईँलाई, त्यो भन्न चाहनुहुन्छ?
त्यही हो, त्यही नै भन्नुपर्छ। सपोर्ट अहिलेसम्म चाहिँ पाइरहेको छु।
अब एउटा गीत गर्नुभयो, निर्माया बोलको गीत, किनभने हामी यो गीतको वरिपरिमै बसेर आज कुरा बढी गरिरहेछौँ आज, किनभने यो गीत ठुलो आशा छ तपाईँमा, रिलिज गरेको धेरै भएको छैन, बजार मार्केट राम्रै लिइरहेछ भन्ने खालको तपाईँले फिडब्याक पाउनु भएको छ।
हजुर। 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 हजुर।
यो एउटा गीत पछि अब लगातार गीतहरू आउँदैछन् कि अब यो एउटा गीत पछि धेरै लामो समयपछि गीत ल्याउनुहुन्छ? अब
होइन, त्यस्तो लामो समय ग्याप गर्नेमा छुइनँ, किनकि म पहिला पनि एउटा के लाग्थ्यो म्युजिक इन्डस्ट्री मेरो गीतहरू अरू अरू हुँदा पनि म तिनीहरूलाई पनि एउटा भिडियो बनाएर प्रमोसन गर्न सक्थेँ। तर पनि के हुन्थ्यो भने एउटा समयको माग, स्तरीय गीत एउटा कसरी म्युजिक इन्डस्ट्रीमा चाहिँ दिन सकिन्छ भने त्यसमै थिएँ। जुन यो निर्मायाले मलाई चाहिँ अलिकति मलाई पनि लाग्यो कि एउटा अडियो सुन्दाखेरि फर्स्टमा के चाहिँ गर्ला कि यो गीतलाई एउटा ठाउँमा पुऱ्याउन सक्यो भने भन्ने हिसाबले यो जति आयो नि, अब यसले चाहिँ मलाई यति ऊर्जा थपेको छ कि मैले यसलाई ब्रेक कुनै पनि चिजमा एउटा इन्डस्ट्री म्युजिक लाइनमा ब्रेक गर्नुहुन्न भने जस्तो अहिले लगातार रेस्पोन्स अब 1 विक जति भयो, यो हिसाबले गर्दाखेरि चाहिँ मलाई एउटा तत्कालै अब फेरि 1-2 महिना ग्यापमा फालौँ कि भन्ने जस्तो चाहिँ आफूलाई फिल भइरहेछ र कुरा पनि भइरहेछ हामी अर्को प्रोजेक्टको लागि। जस अब चाहिँ मैले जुन सोलो गीत मेरो सोलो भोकलमा गरिरहेको थिएँ, अब चाहिँ डुएट गरौँ भनेर चाहिँ हामीले एउटा
डुएटमा फिमेल भर्सनमा को सोच्नु भएको छ?
सोच्ने भन्दा पनि अहिले त्यति फ्ल्यास गर्ने त्यो कुरो हुन्न। जस्तो अब एउटा कम्पोज भइसकेपछि एउटा हुन्छ नि फाइनल गीत एउटा लगभग लिरिक्सहरू फाइनल भइसकेको, कम्पोजिसनको कामहरू हरेक कुराहरू जस भित्रै एउटा भइरहेछ काम गर्नु हुनुपर्ने कामहरू सल्लाहदेखि लिएर भोलि कसरी गर्ने, कुन प्याटर्नको गर्ने, त्यो कामहरू भइरहेको छ।
गीत भनेपछि तयार भएको छैन, लिरिकहरू हुँदैछ, कम्पोजिसनको कामहरू हुँदैछ। यस्तो सुनिन्छ नयाँ नयाँ गायक गायिकाहरू, नयाँ गायकहरूलाई सङ्गीतकार गीतकारहरूले चाहिँ विभिन्न प्रलोभन देखाएको देखिन्छ भन्ने खालको पनि सुनिन्छ।
हजुर,
त्यो मारमा तपाईँ पर्नु भएको छ कि छैन?
यो मारमा म चाहिँ परिनँ, किनकि म पनि आफै यो लाइनमा अलिकति लङ टाइम पनि भयो, त्यो हिसाबले मैले पनि इन्डस्ट्री बुझेको छु र त्यो मारमा चाहिँ मलाई जो कोहीले पार्न खोज्यो भने पनि पार्न सक्दैन।
इन्डस्ट्री बुझ्नु भएको छ, इन्डस्ट्री बुझ्नु भएको छ, गीत ल्याउन मात्रै ढिलो गर्नुभयो।
त्यही हो, म चाहिँ एउटा अध्ययनको रूपमा चाहिँ कस्तो हुन्छ नि भनिहालेँ नि, ब्याक बसेर चाहिँ एउटा स्तरीय काम कसरी गरौँ, मलाई भित्र त हरेक कुराहरू एउटा मार्केटिङको हिसाबले, एउटा सर्कलको हिसाबले मलाई यो नेपालको म्युजिकको एउटा फिल्डको बारेमा थाहा छ धेरै कुरा।
अहिले तपाईँलाई मिडिया सपोर्टदेखि लिएर पब्लिक रिलेसनदेखि लिएर हरेक कुरामा चाहिँ यो कतिको सपोर्ट पाउनु भएको छ?
त्यही हो, अब मिडियाबाट पनि अब जस राम्रो अहिले जुन तपाईँहरू जस्तो यसरी नै एफएमहरूले टिभीहरूले राम्रो नै अहिले बोलाइराख्नु भएको छ खोजी खोजी। अब जस्तो कि म त एउटा न्यू कमर्स, त्यसमा पनि अब हुन्छ नि अब धेरै कसैले चिनेको छैन, त्यही पनि लिङ्क पनि छैन, त्यस्तो हिसाबले चाहिँ एक हिसाबले एकदम राम्रो बोलाइराख्नु भएको छ दिनैको जस्तो अहिले इन्टरभ्यूहरू छ होइन। त्यो हिसाबले चाहिँ एउटा आफूलाई पनि लाग्छ कि राम्रो काम गरिएछ कि भन्ने जस्तो पनि लागेको छ। जस्तो कि अब त्यसको अलावा एउटा मेरो रिलेटिभ्सदेखि लिएर मलाई जुन चिन्ने अब एउटा साथीभाइमा पनि धेरै रेस्पोन्सहरू राम्रो। अब हामीले किन लुकाइस्, पहिला पनि गीत गाउँदो रहेछस् धेरै अगाडिदेखि, हामीले त कहिले भन्दैन थिइस् नि भन्ने जस्तो कुराहरू पनि आउँछ। अनि मैले भन्थेँ एउटा ठाउँ आउँछ, देखाउनु पर्ने ठाउँ, राम्रो काम गरेपछि त जसले पनि देखिहाल्छ नि, यसकै लागि वेटिङ थिएँ भन्थेँ क्या म।
अब तपाईँ कस्तो खालको प्रोजेक्ट लिएर आउँदै हुनुहुन्छ त्यो बारे भनिदिनु न।
मेरो एउटा जर्नल चाहिँ अहिले चाहिँ जस्तो कि अब नेपाली एउटा म्युजिक इन्डस्ट्रीमा एउटा ट्रेन्ड छ फास्ट ट्र्याक होइन, प्रायः अलि सेन्टिमेन्टललाई एउटा एक पाटो छ, स्तरीय गीतहरू हुन्छ, तर पनि मार्केटमा चाहिँ अब यो जुन ट्रेन्ड छ त्यसलाई नै अलिकति म चाहिँ कन्टिन्यू गरौँ कि भन्ने चाहिँ अब फास्ट ट्र्याकै, फास्ट ट्र्याकमै अलिकति यो गीतले गर्दा पनि म फास्ट ट्र्याकमै जम्छु कि भन्ने टाइप पनि त्यस्तो फिल आफूलाई।
फास्ट ट्र्याकहरू ल्याउने तर्खरमा हुनुहुन्छ।
अनि जुन अहिले समयको मागहरू छ एउटा फास्ट ट्र्याकै फेरि गरौँ भन्ने जस्तो लागेको छ।
सबीरजी, 7वटा जति त गीत गाउनुभएको छ, त्यो भित्रको एउटा गीत हामीलाई सुनाउनुहुन्छ?
हजुर, मजाले किन नहुने, एउटा गीत छ, त्यो पनि एउटा पप टाइपको थियो।
हुन्छ।
त्यो गीत मैले लगभग 4 वर्ष अगाडि रेकर्ड गरेको थिएँ। थाहै नपाई नजरको तीरले हाय हाय हो, थाहै नपाई नजरको तीरले हानी है गोरीले, पत्तै नपाई मायाको आगो, पत्तै नपाई मायाको आगो सल्काई मोरीले, सल्काई मोरीले, गजबै भो गजबै भो माया बस्यो गजबै भो।
मिठो गीत रहेछ।
हजुर।
समीरजी, हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर।
तपाईँ के भन्नुहुन्छ, आफ्नो नयाँ भर्खरै नयाँ गीत ल्याउनु भएको छ आफ्नो श्रोता दर्शकहरूलाई?
ए हो, मेरो त अब मेरो फर्स्ट डेब्यू काम जुन मार्केटमा छ, जो अब हेर्ने दर्शकहरूले त एउटा चिनिसक्नु भएको छ, एउटा राम्रो कामको लागि मलाई उत्साह पनि छ होइन। त्यो हिसाबले जुन अप्रत्यक्ष रूपमा नहेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूले हेरिदिनुहोस्। म एउटा इन्डस्ट्रीको लागि चाहिँ एउटा नयाँ मान्छे आएको छु, माया गरिदिनुहोस्। मलाई पनि भोलि एउटा हुन्छ नि कुनै कुराहरू कमी कमजोरी छ भने एउटा कमेन्टको रूपमा मलाई सल्लाह दिनुहोस्, सुधार्ने काम अगाडि छ। एउटा अहिले पनि म एउटा म्युजिकको पर्फेक्ट लिसनर लर्नर नै हो। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूको माया दिनुहोस्। जे छ अगाडि जे देख्नु भएको छ प्रत्यक्ष तैँले सुधार्नुपर्छ, यो प्याटर्नको गीत गा, यसरी गाउनुपर्छ, हरेक कुराहरू मलाई चाहिँ एउटा सल्लाह सुझाव दिनुहोला मलाई, ताकि त्यो कुराहरूले गर्दाखेरि चाहिँ भोलि अगाडि बढ्न पनि एउटा राम्रो इन्डस्ट्रीको लागि एउटा केही योगदान गर्नलाई चाहिँ हौसला होस्, त्यही भन्न चाहन्छु। अन्त्यमा हेरिदिनुहोस्, मैले भर्खरै निर्माया बोलको गीत रिलिज गरेको छु। यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ डच म्युजिक प्रालीले प्रेजेन्ट गरेको छ। त्यो हिसाबले गएर एउटा युट्युब खोलेर चाहिँ पक्कै पनि एउटा राम्रो कामको लागि राम्रो काम गरेको रहेछ मूल्याङ्कन गर्नको लागि चाहिँ युट्युबमा गएर हेर्नुहोस्, त्यही भन्न चाहन्छु म।
हुन्छ हुन्छ समीरजी, तपाईँलाई धेरै धेरै साङ्गीतिक भविष्यको उज्जवल भविष्यको कामना गर्दछौँ हामी पनि।
हजुर।
आगामी दिन सङ्गीत राम्रो होस्, हाम्रो शुभकामना। उहाँ हुनुहुन्थ्यो गायक समीर मोक्तान, आज हाम्रो साथमा अरनिको म्युजिकमा। आगामी दिनमा नयाँ अतिथि, गायक गायिका, गीतकार, सङ्गीतकार, कला साहित्य मनोरञ्जन विशेषका व्यक्ति विशेषसँग हामी यस कार्यक्रममा कुराकानी गर्ने बाचाका साथ म आज बिदा हुन चाहन्छु। जनजनको संचार धड्कन अरनिको।